हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल IT नेपालमा। आज चाहिँ म तपाईहरुको लागि एकदमै इन्ट्रेस्टिङ र युजफुल भिडियो लिएर आएको छु। सो साथीहरू, भिडियो स्किप नगरी लास्टसम्म हेर्नुहोला। आज चाहिँ म तपाईहरुलाई तपाईको पेन ड्राइभलाई कसरी बुटेबल बनाउने एकदमै इजी तरिकाले, तपाईलाई रुफुस जतिको फाइलहरू सेलेक्ट गर्नुपर्ने हुँदैन यसमा। यो चाहिँ तपाईको एकदमै नयाँ ट्रिक हो। अहिलेसम्म तपाईलाई कसैले सिकाएको पनि छैन होला तपाईलाई यस्तो ट्रिक। यसमा चाहिँ तपाईलाई पेन ड्राइभमा चाहिँ सिधै एउटा सफ्टवेयर इन्स्टल गरेर तपाईको आइएसओ फाइल चाहिँ पेन ड्राइभमा कपी गरिदिइसकेपछि तपाईको पेन ड्राइभ बुटेबल हुनेछ। र तपाईले यो तरिकाले तपाईले बुट बनाउन सक्नुहुन्छ र तपाईको ल्यापटप र कम्प्युटरलाई फर्मेट पनि गर्न सक्नुहुन्छ यसरी। सो साथीहरू, अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै बेल आइकनमा पनि प्रेस गरिदिनु होला। साथीहरू, अब ल भिडियो सुरु गरौँ।
Subscribe, like and share.
तपाईहरु सबैलाई फर्स्टमा चाहिँ एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। सफ्टवेयर डाउनलोड गर्नको लागि तपाईलाई सिम्पली क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। र ओपन गरिसकेपछि तपाईलाई यहाँ सर्चमा गएर तपाईलाई यहाँ टाइप गर्नुपर्ने हुन्छ VENTOY ventoy.net भनेर र इन्टर गर्नुपर्ने हुन्छ। र इन्टर गरिसकेपछि तपाईको पेज खुल्नेछ यस्तो। र तपाईले यहाँ हेर्न सक्नुहुन्छ भिन्टोयको हाम्रो यो मेन पेज खुलेको छ अहिले साथीहरू। तपाईले यहाँ हेर्न सक्नुहुन्छ भिन्टोय भनेर हाम्रो आएको छ, a new bootable USB solution भनेर। यो चाहिँ हाम्रो नयाँ फङ्सन हो, भर्खरै आएको हो यो। जस्तै तपाई यहाँ हेर्न सक्नुहुन्छ 2020मै रिलिज भएको यो तपाईको यो न्यू रिलिज भर्जन पनि यहाँ देखाइरहेछ। सो तपाई यहाँ हेर्न सक्नुहुन्छ what is भिन्टी भनेर आएको छ, भिन्टोय भनेर। Ventoy is a open source tool to create USB drive for ISO file. भिन्टोयले चाहिँ साथीहरू यो चाहिँ एउटा ओपन सोर्स टुल हो जसबाट चाहिँ हामी आफ्नो युएसबीमा आइएसओ फाइल राखेर बुटेबल बनाउन सक्छौँ। र यहाँ हेर्न सक्नुहुन्छ with Ventoy you do not need to format the disk again and again. जस्तै कि तपाईहरूले रुफुसबाट पेन ड्राइभलाई बुटेबल बनाउँदा साथीहरू तपाईले जतिचोटि बुटेबल बनाउनुहुन्छ तपाईलाई त्यतिचोटि पेन ड्राइभलाई फर्मेट गर्नुपर्छ। यसमा चाहिँ तपाईलाई फर्मेट सर्मेट केही गर्नु पर्दैन। र यहाँ अगाडि हेर्न सक्नुहुन्छ you just need to copy the ISO file to USB drive and boot it. तपाई डाइरेक्टै आइएसओ फाइललाई कपी गरेर तपाई आफ्नो पेन ड्राइभमा कपी गरिदिनुहोस्, तपाईको यो चाहिँ बुट हुनेछ। र तपाई यहाँ हेर्न सक्नुहुन्छ you can copy many ISO file at a time and Ventoy will give a boot menu to select them. Both legacy BIOS and UEFI are supported in the same way. तपाईको बुटमा चाहिँ दुईटा अप्सन हुनेछ साथीहरू, एउटा लेजेन्सी बुट हुन्छ र एउटा युएफआई बुट हुन्छ। यो चाहिँ तपाईको लेजेन्सी र युएफआई दुईटैमा लिन्छ। तपाईको युएफआई बुट चाहिँ तपाईको 8 जेनेरेसनभन्दा माथिको ल्यापटपमा प्राय गरी लिन्छ। सो साथीहरू, हामीले यहाँबाट चाहिँ सफ्टवेयर डाउनलोड गर्ने कहाँ कहाँ जानुपर्छ भने तपाईलाई यहाँ डाउनलोडमा जानुपर्ने हुन्छ। र यहाँ डाउनलोडमा गएपछि तपाईको यस्तो पेज खुल्नेछ, अर्को पेज। र तपाई यहाँ हेर्न सक्नुहुन्छ यहाँ फाइल भनेर यहाँ हाम्रो विन्डोज जिप र लिनक्स भनेर आएको छ। हामीलाई चाहिँ यो विन्डोज जिपवाला चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो विन्डोजको लागि हो र यो पनि एउटा विन्डोज हो लिनक्सको भर्जनको। त हामीलाई चाहिने भनेको विन्डोज जिपको फाइल चाहिएको छ। सो सिम्पली तपाईलाई यसमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईको यो पेज खोलिसकेपछि तपाईलाई अलिकति यहाँ मुनि स्क्रोल गरेर तपाई यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँ तपाईको लिनक्स भर्जनको विन्डोज भर्जनको चाहिँ यहाँ दिएको छ। हामीलाई चाहिँ यो विन्डोज जिप भन्ने गर्नुपर्ने हुन्छ साथी हो। तपाईले चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरेपछि यहाँ डाउनलोडको अप्सन आएको छ हाम्रो। ल स्टार्ट डाउनलोड गरौँ साथीहरू। यो तपाईको 6 MB को फाइल रहेछ, टाइम पनि लाग्दैन। र ओपन फोल्डर गरौँ। तपाईको फोल्डर पनि ओपन भइसकेछ। मैले चाहिँ यो फाइललाई चाहिँ कपी गरेर तपाईको मैले चाहिँ यहाँ डेस्कटपमा ल्याएँ र यहाँ पेस्ट गरिदिएँ। र तपाई यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो फाइल चाहिँ डेस्कटपमा आइसकेको छ। र यसलाई चाहिँ हामीलाई सिम्पली एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ साथीहरू। यहाँबाट तपाईलाई एक्सट्र्याक्ट गर्नको लागि जिप फाइल इन्स्टल हुनु पर्यो तपाईको सिस्टममा। र एक्सट्र्याक्ट गरिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ तपाईको ठ्याक्कै सेम अर्को फोल्डर बनेको छ। र यसलाई ओपन गरेर अब चाहिँ तपाईँलाई एउटा पेन ड्राइभ चाहिएको हुन्छ। साथीहरू, तपाईँले यसमा एउटा पेन ड्राइभ लाउनु पर्ने हुन्छ। सो मैले एउटा पेन ड्राइभ लगाएँ र पेन ड्राइभ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो पेन ड्राइभ आइसकेछ। र यहाँबाट चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने यसमा सफ्टवेयरलाई खोल्नुपर्ने हुन्छ। र यो जुन छ सबभन्दा मुनिको एप्लिकेसन भनेर लेखेको छ, यसलाई चाहिँ हामीले डबल क्लिक गरेर ओपन गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो यस्तो अप्सन आउँछ र तपाईँको एक्सटर्नल डिभाइस तपाईँले कुन युज गरिराख्नु भएको छ अहिले, जस्तै कि मैले एउटा पेन ड्राइभ लगाएको छु, मेरो पेन ड्राइभ यहाँ सो गरिसकेको छ 8 जिबीको पेन ड्राइभ। र यो पेन ड्राइभमा चाहिँ सेलेक्ट गरेर तपाईँले इन्स्टल गरिदिनु पर्ने हुन्छ यहाँ चाहिँ। सो मैले यहाँ इन्स्टल गरिदिएँ। तपाईँको इन्स्टल हुन धेरै टाइम पनि लिँदैन, तपाईँको 10 देखि 15 सेकेन्ड मिनिमम हो, तपाईँको इन्स्टल चाँडै भइहाल्छ। र साथीहरू, इन्स्टल गरिसकेपछि तपाईँलाई आइएसओ फाइल चाहिन्छ विन्डोजको। र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, "Congratulation, Ventoy has been successfully install to the drive." यसलाई चाहिँ ओके गरेर तपाईँहरूले चाहिँ यसलाई काटिदिनु पर्ने हुन्छ, क्लोज गर्नुपर्ने हुन्छ। र क्लोज गरिसकेपछि साथीहरू, तपाईँलाई आइएसओ फाइल चाहिन्छ। आइएसओ फाइल चाहिँ मैले साथीहरू यहाँ राखेको छु। आइएसओ फाइलको डाउनलोड चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, तपाईँ त्यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ। र यो दुईवटा फाइल चाहिँ मैले साथीहरू सेलेक्ट गरेर यसलाई चाहिँ मैले कपी गरेँ र तपाईँको अघि लगाएको पेन ड्राइभमा मैले त्यो चाहिँ पेस्ट गरिदिएँ। तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँहरू यहाँ हाम्रो फाइल चाहिँ अहिले कपी भइरहेछ। तपाईँहरू चाहिँ साथी यसमा चाहिँ मल्टी बुट बनाउन सक्नुहुन्छ। जस्तै तपाईँले एउटै पेन ड्राइभमा 7, 8, 10 को जुनसुकै भर्जन पनि बुटेबल बनाउन सक्नुहुन्छ। यदि त्यही कुरा तपाईँले रुफुसबाट बनाउनु भयो भने एकचोटिमा तपाईँले एउटा मात्रै बुट बनाउन सक्नुहुन्छ। तर यो चाहिँ एउटा न्यू टेक्नोलोजी हो। तपाईँले एउटा पेन ड्राइभमा तपाईँले 4-5वटा अपरेटिङ सिस्टम राख्न सक्नुहुन्छ। 64 बिटको, 32 बिटको, तपाईँको बेग्ला बेग्लै भर्जनको एडिसन, बेग्ला बेग्लै एडिसनको पनि राख्न सक्नुहुन्छ। विन्डोज 7, 8, 10। यसरी तपाईँलाई 4-5वटा पेन ड्राइभ चाहिँ बोक्नु परेन, तपाईँको चाहिँ एउटै पेन ड्राइभले सबै काम हुनेछ। साथीहरू, यो चाहिँ हाम्रो अलिकति टाइमले लिन्छ कपी हुनलाई। तपाईँको साथीहरू यो सफ्टवेयर चाहिँ एकदमै युजफुल छ, एकदमै युजफुल हुनेछ तपाईँको यो सफ्टवेयर। किनभने तपाईँलाई रुफुस जतिको भन्दा, रुफुस भन्दा तपाईँको धेरै एकदमै राम्रो पनि छ यो सफ्टवेयर। यसमा चाहिँ तपाईँले डाइरेक्ट कपी गरेर पनि बुट गर्न सक्नुहुन्छ। तर रुफुसमा चाहिँ हामीलाई पेन ड्राइभ फर्मेट गर्नुपर्ने हुन्छ, सेलेक्ट फाइल गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले डाइरेक्ट इन्स्टल गरेर कपी गरिदिने, हाम्रो बुट हुन्छ। सो साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ, फाइनली हाम्रो 53% भइसकेको छ। सो साथीहरू, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, फाइनली हाम्रो यो भइसकेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 99% पुगेको छ। फाइनली हाम्रो यो सकिसकेछ, हाम्रो कपी चाहिँ भइसकेछ पेन ड्राइभमा। साथीहरू, तपाईँ अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो फाइल चाहिँ कपी भइसकेछ र पेन ड्राइभमा चाहिँ हाम्रो रेड भएछ, यो पुरै हाम्रो फुलै भएछ यो चाहिँ। साथीहरू, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, हामीले चाहिँ एउटा पेन ड्राइभमा चाहिँ मल्टी बुट बनाएर सिस्टमलाई जस्ट फर्मेट गर्न र अपरेटिङ सिस्टम चेन्ज गर्न सकिने रहेछ। तपाईँको एउटा पेन ड्राइभमा दुई तिनवटा अपरेटिङ सिस्टम राख्न सकिन्छ। तपाईँ यसरी पेन ड्राइभलाई युज गर्न सक्नुहुन्छ। तपाईँको एउटै पेन ड्राइभबाट डबल काम हुने रहेछ। सो साथीहरू, आजको भिडियो चाहिँ हाम्रो यति थियो। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा कमेन्ट र लाइक गर्नुहोला। सो साथीहरू, मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथीहरू, धन्यवाद।